तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यर्तिहं प्रणतपालवाब्धिपूतं वन्दे महापुरुषते शरणारविन्दम्। त्यक्त्वा सुदुश्चसुरेप्सितराजलक्ष्मीं धर्मीष्टार्यवचसा यदगाधरण्यं मायामृगं दैत्येप्सितमन्वधावा वन्दे महापुरुषते चरणारविन्दम्। पण्डितकराय श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वतीं भगवती निशेषजाड्यापहा। खर्वं स्थूलतनं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रस्यन्दन् मदगन्धलुब्धमधुपव्यलूलगण्डस्थलं दन्ताघातवितारितारिरुधिरे सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदम्। गजाननं भूतगणाधिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडो ध्वजा मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते तेङ्घ्रियुगं स्मरामि। नमो नमस्ते खिलकारणाय नमो नमस्ते खिलपालकाय नमो नमः दैत्य विमर्दनाय नमोस्तु तस्मै पुरुषोत्तमाय। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमो देवी महादेवी शिवायै च सततं नमः नमः प्रभृते भद्रायै प्रणतास्मतम्। या देवी सर्वभूतेषु विद्यारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। जय त्वं देवी चामुण्डे जय भूतारतिहारिणी जय सर्वगति देवी कालरात्रि नमोस्तुते। सर्वबाधप्रशमनं त्रैलोक्यस्य अखिलेश्वरी एवमेव त्वया कार्यमस्मद्वैरि विनाशनम्। ॐ नमो देव्यै नमो नमः। जय बोलो श्रीमद्देवी भागवत ज्ञान महायज्ञको। यस चराचर जगतका अधिष्ठात्री देवी गौरी देवी माता भवानी दुर्गा भवानीको यो विशेष समय र विशेष अवसरमा आयोजित श्रीमद् देवी भागवत नवहा ज्ञान महायज्ञको आज अन्तिम नवम दिवस। आयोजक कमिटी हाम्रो अग्रज समाज नेपालका सम्पूर्ण पदाधिकारी ज्यूहरूप्रति सादर सम्मान नमन। त्यसै गरी सम्पूर्ण उपस्थित सम्पूर्ण श्रद्धालु भक्तजनहरूप्रति साधुवाद सम्मान नमन अर्पण गर्न चाहन्छु। र व्यासमा आसीन हाम्रा पूज्य उपवाचक गुरु गणेश गुरु गुरुप्रति हार्दिक सम्मान। त्यसै गरी कलाकारजीहरू जो आफैमा गुरुहरू हुनुहुन्छ, आफैमा कला क्षेत्रका अत्यन्तै अब्बल व्यक्तित्वजीहरू कलाकारजीहरूप्रति साधुवाद सम्मान नमन अर्पण गर्न चाहन्छु। र हामी आजको दिवाकालीन कथा सत्रलाई एउटा सुमधुर भजनबाट सुरुवाती गर्न चाहन्छौँ।
हरि ओम। किन नलिनु प्रभु नाम हो प्यारे, किन नलिनु प्रभु नाम।
हरि बोल।
छाडी जानु छ पिंजडा, छाडी जानु छ पिंजडा, किन नलिनु प्रभु नाम हो प्यारे, किन नलिनु प्रभु नाम। छाडी जानु छ पिंजडा, छाडी जानु छ पिंजडा, किन नलिनु प्रभु नाम हो प्यारे, किन नलिनु प्रभु नाम।
हरि बोल। माता देवी भवानीको।
माटोको यो देह बनेको, किन यसलाई राम्रो भनेको। हो माटोको यो देह बनेको, किन यसलाई राम्रो भनेको। चार हाते कपडा ल्याई, चार हाते कपडा ल्याई, छाडिदिन्छन् देह जलाई, छाडिदिन्छन् देह जलाई, किन नलिनु प्रभु नाम हो प्यारे, किन नलिनु प्रभु नाम। अजम्बरी छैन मनै यो चोला, थाहा छैन भोलि के होला। हो अजम्बरी छैन मनै यो चोला, थाहा छैन भोलि के होला। दुई दिनको घाम छायामा, दुई दिनको घाम छायामा, नभुलाउ जीवन झुठो मायामा, नभुलाउ जीवन झुठो मायामा, किन नलिनु प्रभु नाम हो प्यारे, किन नलिनु प्रभु नाम हो प्यारे, किन नलिनु प्रभु नाम हो प्यारे, किन नलिनु प्रभु नाम।
लागिराख्यौ भने तिमी परिपूर्ण हुनेछौ राजन, तिमी चिन्ता लिनु पर्दैन भनेर लागिबक्स्यो। भगवती विन्ध्यागिरीमा के गरिबक्स्यो त भन्दा ध्यान गरिराखेको बेलामा विन्ध्यागिरीमा भगवतीको आगमन। भगवती जब पाल्नु भएको थियो देवताहरू खुसीले गदगद हुनुभयो, रम्न लाउनुभयो। धन्य देवी, हजुरको कृपाले गर्दा हजुरले नै यो चराचर जगत चलाउनु भएको हो। हजुरमै संसार सम्पूर्ण के छ त भन्दा विरचित छ, हजुरबाट नै धारित छ। किनकि पृथ्वी पनि तपाईँ हो, शक्ति पनि तपाईँ हो, बुद्धि पनि तपाईँ हो, ज्ञान पनि तपाईँ हो, त्यसै गरेर शक्ति पनि तपाईँ हो। यति मात्रै नभएर निन्द्रा पनि तपाईँ हो। तसर्थ सर्वस्व हजुर नै हो भनेर सम्पूर्ण देवी देवताहरूले पूजा आजा गर्न लाउनुभयो। त्यसै गरेर नारदजीले आज नारायण भगवानको उपरमा यदि हजुरले मेरो उपरमा ज्ञान गर्नुहुन्छ भने एउटा ज्ञान गरिदिनुहोस् है, जसमा कनमा सुमेरु पर्वत कस्तो पर्वत हो भन्दा भक्ति शक्ति ज्ञान ऐश्वर्य सम्पूर्णले परिपूर्ण भएको पर्वत सुमेरु पर्वतको आख्यान बताउनुभयो। त्यसै गरेर विभिन्न गाथाहरू बताउँदै जाने क्रममा अब कसलाई त भन्दा नारदजीलाई नारायणले बताउनु भएको गाथा आज कसले त भन्दा सुत पौराणिकले शौनकादि 88,000 ऋषिहरूको उपरमा बताउँदै हुनुहुन्छ। के सुन्ने इच्छा छ भनेको खण्डमा अब 11औं स्कन्धको उपरमा सदाचार निर्णय सम्बन्धीको गाथा। सदाचार भनेको सधैँभरि गरिने आचार, सधैँभरि गरिने आचार, नियमहरूको पालन, नियमहरूको अनुसरण, जसै गरेर बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्मको कार्यहरू, सन्ध्या उपासना, त्यसै गरेर भोजन कर्म, त्यसै गरेर फेरि सायं सन्ध्या र फेरि भोजन शयन। भन्दा यति छोटो छ तर गर्दा कति धेरै हो। त्यसरी जब कनमा बिहानी सत्रमा उठिसके पछाडि भगवानको आराधना गर्नु, जस्तो जस्तो कर्म गरिन्छ कर्म गर्दा भगवानलाई स्मरण गर्नु, आफूभित्र हृदयमा भगवानको चिन्तन गरिएको छ भने बल्ल कर्म साफल्य हुँदै हुँदै जाने हो, कर्म परिपूर्ण हुँदै जाने हो। आज यसै गरेर सङ्केतमान हुनुभएका जन्मेजयको उपरमा वेदव्यासीले बताउँदै हुनुहुन्छ, राजन तपाईँ चिन्ता नगर्नुहोस् है, यो चराचर जगत सम्पूर्ण परिपक्वताको साथमा चल्दै जाने हो। हजुरको पिताजीले पक्कै पनि मुक्ति पाउनुहुन्छ भनेर बताउँदै जानुभएको छ। हजुरको पिताजीले मुक्ति पाउनुहुन्छ, यसमा तपाईँको कुनै पनि संशय नै छैन, शङ्का नै छैन भनेर आफ्नो पिताजीको मुक्ति हुनको लागि लौ मुक्ति हुने भयो भनेर आज जन्मेजय खुसीले गदगद हुनुहुन्छ। यो चराचर जगतमा सत्कर्म गर्नेहरू कोही पनि मर्दैनन्, मरे पनि के हुन्छन् त भन्दा आत्मा मर्दैन कहिले पनि, आत्मा मर्दैन, किनकि आत्मालाई मारेर मर्ने होइन नि त। चामललाई पिसे पछाडि पिठो हुन्छ, पिठोलाई अझै पिसे पछाडि मैदा हुने हो, मैदालाई जति पिसे पनि मैदा नै हुने हो, त्योभन्दा मसिनो हुँदै हुँदैन। त्यसकारणले अब यो त्यसै गरेर यो चराचर जगत यो आत्मा भनेको त वायु जस्तै हो, जति पिटे पनि यसलाई लाग्दै लाग्दैन, दुख्दै दुख्दैन, किनकि यो कहिले पनि मर्दैन। हामी मरे पनि आत्मा मर्दै मर्दैन। यो चराचर जगतमा धरतीमा जन्मिसके पछाडि सत्कर्म गर्नु, यही सत्कर्मबाट नै जीवन परम मुक्तिको मार्गमा लिएर जानु भनेर बताउँदै हुनुहुन्छ। सदाचारको वर्णन नारदजीलाई भगवान नारायणले बताउनु भएको सदाचारको वर्णन, जसै गरेर यसमा सदाचार वर्णन अन्तर्गत बताउनु भएको छ कति भन्दा 11 स्कन्धको दोस्रो अध्यायको अन्तरमा विभिन्न प्रहर हुन्छन्। रात्रिको चौथो प्रहरमा उठेर जब गणमा बिहानी सत्रमा उत्तमा तारको पेता भनेको छ। बिहान उठेर सन्ध्या गर्नु, जप गर्ने बेला भनेको उत्तमा तारको पेता, मध्यमा लुप्त तारका, अधमा सूर्य सहिता, प्रातः सन्ध्या त्रिधा स्मृता भनेको छ। तारासहित तारा छँदै गरेर बिहानै रात्रिकालीन समयमा राति नै गएर बिहानै गरेको सन्ध्या के हुन्छ त भन्दा उत्तम फल दिने हुन्छ। मध्यमा लुप्त तारका, तारा लुकिसक्यो तैपनि फेरि सूर्य उदयको, मध्यमा लुप्त तारका, तारा लुकिसक्यो सूर्य उदयको छैन, त्यति बेलामा जप गरिएको छ, व्रत गरिएको छ, ध्यान आराधना गरिएको छ भने त्यो मध्यम किसिमको फलदायक हुन्छ भने अधमा सूर्य सहिता, जब घैँटामा घाम लाग्ने बेलासम्म सुतिराखेको छ, यसो सुत्ने बेलामा घाम लागिसक्यो है, है अङ्कित, त्यही हो, घाम लागिसक्यो, आफ्नै सर बेडमा घाम परिसक्यो, उठ्दैन। उठ उठ भन्छन् बा आमाले, उठ्दैन बा। उठ्ने बेला भयो, 8 बज चुका है, उठो उठो बोलता हूँ, अङ्कित नै जग्ता है फेरि के हो। त्यसै गरेर त्यो जब घाम लाग्ने बेलासम्म सुत्यो र घाम लागिसके पछाडि गरेको सन्ध्या के हुने भयो त भन्दा अधम हुने भयो। अधमा सूर्य सहिता प्रातः सन्ध्या त्रिधा स्मृता, हो होइन। त्यसै गरेर सायमकालीन सन्ध्या, बेलुका घाम छँदै खाना खानु भनेको त्यही भएर हो। घाम छँदै सन्ध्या गर्नु, यदि खाना खान भ्याइँदैन घाम छँदै सन्ध्या गर्नु। उत्तमा सूर्य सहिता मध्यमा लुप्त तारका अधमा तारकोपेता सायं सन्ध्या त्रिधा स्मृता। बेलुकी अब घाम डुब्ने बेला भयो भन्ने बेलामा सन्ध्या गर्नु, भगवानको आराधना गर्नु, व्रत गर्नु, ध्यान गर्नु, जप गर्नु। जपकर्ममा जप गरिन्छ भने त्यसले के हुन्छ त? परिपूर्णता हुन्छ। सूर्य छँदै बेलुकी जब 3, 4, 5 बज्छ, कहिले कहिले त अब त जेठ असार लाग्न लाग्यो के अरे, बेलुका 7-8 बजी पनि घाम लाग्छ नि त। वैशाख लाग्न लाग्यो, वैशाख जेठतिर लामा दिन हुन्छ नि त, असार साउनसम्म हो, त्यति बेलामा अबेलासम्म घाम लाग्छ। त्यो भएर अबेलासम्म घाम लाग्छ भने बेलुका समयमा घाम लागेको बेलामा गरेको सन्ध्या, घाम छँदै गरेको सन्ध्या उत्तम भनी, घाम डुबिसक्यो तर तारा उदाएको छैन त्यो सन्ध्यालाई मध्यम भनिन्छ भने, तारा उदाइसक्यो तैपनि सन्ध्या गरेको छैन, तारा उदाइसके पछाडि सन्ध्या गरिन्छ भने अधम भनेको छ। यसको मतलब बिहान उठ्ने बेला घाम लगाइहाल्छ। अब त गर्मी लाग्यो झन्, अब यो हाम्रो काठमाडौँ पो यसो शीतल शीतल छ र, के को शीतल हुने, आँखा राता भएर यहाँ यस्तो भइसक्यो है, के के वायु पोल्युसन छ अरे नि त, त्यो भएर आँखै राता राता भएर सबैका आँखा पिरै पिरो हुन्छ आँखा हेर्दाखेरि पनि है। त्यो भएको हुनाले जबकनमा बिहानै उठ्ने बेलामा ढिला हुन्छ भने सधैँभरि बिहान ब्रह्म मुहुर्तमा उठ्नु, 3 देखि 6 बजेसम्मको मुहुर्त ब्रह्म मुहुर्त हो। र कहिले कहिले छिटो घाम लाग्छ, 5:30 बजे घाम लाग्छ भने 2 बजेदेखि 5 बजेसम्मको 3 घन्टाको है। दिनमा कति हुन्छ भन्दा 24 घन्टा हुन्छ, 8 तिया 24 हुन्छ है, 4 प्रहर 4 प्रहर 8 प्रहर हुन्छ। त्यो समय अन्तर्गत हामीले बिहानी सत्र र रात्रिकालीन सत्र धेरै सकभर अझ दिनमा 4 पटक हो सन्ध्या गर्ने त। ए भगवान्, त्यही सन्ध्या गर्न थालियो भने त जिन्दगी के गरेर खाने हो फेरि। बिहान उठेर 6 बजे, दिउँसो 12 बजे, बेलुका 6 बजे, राति 12 बजे, फेरि भोलि बिहान 6 बजे, दिनमा 4 पटक 4 प्रहरमा सन्ध्या गर्नुपर्दछ, भगवानको आरती गर्नुपर्दछ। 6-6 घन्टाको अन्तरालमा भगवानको आराधना गर्नु, जप गर्नु, व्रत गर्नु भनेको छ नीतिले। त्यसै गरेर ध्यानमा बसेर भगवानलाई विराजमान गराउनको लागि, भगवानलाई आफूप्रति आकर्षित गराउनको लागि, भगवानबाट कृपाको पात्र हुनको थाली। त्यसै गरेर रुद्राक्षको महात्म्य सम्बन्धीको कथन पनि बताउनु भएको छ यहाँ। कसले भन्दा नारायणले नारदजीको उपरमा बताउनु भएको। त्यसै गरेर यदि रुद्राक्ष धारण गरिसके पछाडि के हुन्छ त भनेको खण्डमा रुद्राक्ष धारणको नीति बताउनु भएको छ। यदि रुद्राक्ष धारण गर्ने पुरुषहरू चौथो अध्यायमा बताउनु भएको छ। यदि रुद्राक्ष पनि धारण गरेको छ, देवीको कृपा प्राप्त गर्नको लागि रुद्राक्ष धारण गरेको छ भने अति सुशोभित हुन्छ। रुद्राक्ष धारण गरेको व्यक्तिहरू, पुरुषहरू, त्यो दिव्य जीवात्मा भगवानबाट पनि के हुन्छ त भन्दा पूजित हुन्छ भनेर व्याख्या गर्नुभएको छ। भगवानबाट पूजित हुन्छ। रुद्राक्षको महान महिमा बडो विस्तारले बताइएको छ। केमा त भनेको खण्डमा शिवपुराणमा बताइएको छ रुद्राक्षको महिमा। सबैभन्दा उत्तम भनेको के त भन्दा सानो रुद्राक्ष है। 1 मुखे, 2 मुखे, 3 मुखे, 4 मुखे, 5 मुखेदेखि 11 मुखे रुद्राक्षसम्मको व्याख्या गरिएको छ। त्यसै गरेर भूत शुद्धि भस्म महात्म्य सम्बन्धीको गाथा बताउनु भयो। प्रातः बिहानीकालको सन्ध्याको व्रत सम्बन्धीको गाथा बताउनु भयो। सन्ध्या गर्दा कसरी कुन मन्त्र कुन बीजले के हुन्छ परिपूर्ण हुन्छ भनेर देवीका विभिन्न आधारहरू बताउँदै जानुभयो। त्यसै गरेर सूर्यलाई सम्झेर भगवानप्रति आफू अनुग्रही बनेर सोहमर्कोस्म्यहं ज्योति ज्योति रात्मज्योतिरहं शिव आत्मज्योतिरहं शुक्लः सर्वज्योतिरसोस्म्यहं। आगच्छ वरदे देवी गायत्री ब्रह्मरूपिणी जपानुष्ठान सिद्ध्यर्थं प्रविश्य हृदयं मम।
भन्ने देवीलाई, हे देवी मेरो हृदयमा हुनुहुन्छ तपाईँ, अब के गर्नुहोस् त भनेको खण्डमा उत्तिष्ठ देवी, उठ्नुहोस् है देवी। गन्तव्यम पुनरागमनाय च अर्घेषु देवी गन्तव्यम प्रविश्य हृदयं मम, मेरो हृदयमा गएर प्रविश्य, मम हृदयं प्रविश्य, मेरो हृदयमा प्रवेश गरिदिनुहोस् देवी, सधैँभरि हजुरलाई पुकार गर्न पाऊँ, हजुरको आकृति सम्झन नपरोस्, यसै पनि हृदयमा आइराखोस्, हजुरलाई सम्झेर बोलाउन नपरोस्, बार बार बोलाउन नपरोस्, हजुरको दिव्य विग्रह मैले सधैँभरि देखिरहन पाऊँ भन्नु। त्यसै गरेर सो सूर्यमै हुँ, म नै आत्मज्योति हुँ, आत्मज्योति मेरै स्वरूप हो, म नै रसस्वरूप हुँ, वरदायिनी भगवती गायत्री भनेर ब्रह्मस्वरूपिणी भनेर देवीलाई भन्न पाऊँ भन्नुहुन्छ। यसै गरेर अब गायत्रीका विभिन्न आयातित अर्थात् गायत्रीका विभिन्न आवाहनका मन्त्रहरू, गायत्री देवीलाई बोलाउनको लागि आवाहन गर्ने मन्त्रहरू यहाँ बताउनु भएको छ एकादश स्कन्धमा। जब खण्डमा आयातु वरदा देवी अक्षरं ब्रह्मसंहितं गायत्री छन्दसं मातरविदं गायत्री छन्दसं मातरिदं ब्रह्म जुषस्व मे यदनादं कुरुते पापं तदनादं प्रतिमुच्यते यदरात्रात् कुरुते पापं तदरात्रात् प्रतिमुच्यते भन्नुभएको छ। सर्ववर्णे महादेवी सन्ध्याविधि सरस्वती आचार्य अमरे देवी सर्वदेवी नमोस्तुते। ये देवी चराचर जगतमा भएकी सम्पूर्ण सर्वशक्तिको अधिष्ठात्री देवी हजुरप्रति मेरो नमो नमस्कार। यसरी त्यसै गरेर शरीरभित्रको पाप, आफूले गर्नको जानी जानी गरेका पापहरूलाई नष्ट गर्नको लागि परमात्मालाई ध्यान गर्नको लागि बोलिने विभिन्न मन्त्रहरूको बारेमा पनि कसले त भन्दा नारदजीले नारायणबाट जान्न चाहनुभएको हो। नारायणले नारदको उपरमा भन्दै हुनुहुन्छ, हृदय पद्म मध्य पुरुषं प्रमाणं सत्यमात्मकं सर्वजगत स्वरूपं ध्यायामि नित्यं परमात्मसंज्ञं चिद्रूपमेकं वचसा मगम्यं भन्नुहुन्छ।